दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोड्नु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोड्नुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया सुन्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन्। दर्शक महानुभाव, समय अवधिभर हामीसँगै रहनुहोला। 14वटा आन्तरिक राजस्व र 5 भन्सार कार्यालय पूर्ण रूपमा जलेर ध्वस्त। जेनजी आन्दोलनमा ज्यान गुमाएको अन्तिम विदाई आज आर्यघाटमा। सिंहदरबारभित्र प्रधानमन्त्री कार्यालय सहित 3 मन्त्रालय खण्डहर, अन्यमा आंशिक क्षति। नक्खु कारागार प्रशासनले भन्यो फरार भएकाहरू अविलम्ब सम्पर्कमा आऊ। रवि लामिछाने अन्तत फेरि जेल। गृह मन्त्रालयको निर्माणाधीन भवनमा नयाँ प्रधानमन्त्रीलाई राख्ने तयारी। कानुनी शासनको जगमा निकास निकाल्न मानव अधिकारको आयोग। आज दिनभर कहाँ कहाँ के कस्ता घटनाक्रम भए, नेपाली राजनीतिको परिदृश्य साथै अबको राजनीतिक यात्रा नेपालीहरूले कस्तो देख्ने, यसबारेमा पनि विशेष जानकारी आजको समाचारमा दिन गइराखेका छौँ। त्यसकारणले समय अवधिभर हामीसँगै रहनुहोस्। दर्शकबिन आउनुहोस् अब पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। जेनजी युवाहरूले गरेको प्रदर्शनको क्रममा ज्यान गुमाएका 4 युवाको आज पशुपति आर्यघाटमा अन्त्येष्टि गरिएको छ। त्रिवी शिक्षण अस्पतालमा पोस्टमार्टमपछि अभिभावकहरूले पशुपति आर्यघाट लगेर अन्त्येष्टि गरेका हुन्। अन्तिम विदाईको क्रममा अभिभावक र आफन्त भावविह्वल बनेका थिए। यही भदौ 23 र 24 गते भएको प्रदर्शनका क्रममा मृत्यु हुने युवाहरूको संख्या 51 पुगेको छ, जसमा काठमाडौँ उपत्यकामा मृत भएकादेखि अन्य जिल्लाहरूको पनि जोडिएको छ। 3 प्रहरी, 1 भारतीय महिलासहित 51 जनाको मृत्यु भएको प्रहरीले जनाएको छ। पहिलो दिनको प्रदर्शनको क्रममा मृत्यु हुनेको संख्या 21 थियो। कैदीबन्दी मात्रै 9 जना मारिएका छन्। बाल सुधार गृहमा रहेका 5 जना, प्रहरी 3 जना मृत भेटिएको प्रहरीले जनाएको छ, जसले गर्दा देशमा ठूलो ठूलो सङ्कट स्थापना भएको छ। त्यसगरी उता भने अर्थ मन्त्रालय मातहत 14वटा आन्तरिक राजस्व कार्यालय र 5 भन्सार कार्यालय जेनजी आन्दोलनका क्रममा जलेर नष्ट भएका छन्। अर्थ मन्त्रालय स्रोतका अनुसार 4 आन्तरिक राजस्व कार्यालय र 4 भन्सार कार्यालयमा आंशिक क्षति पुगेको छ। क्षति हुँदाहुँदै भन्सार कार्यालयहरूबाट अत्यावश्यक सामान आयातका लागि भन्सार जाँचपाँचको काम सुरु गरिएको अर्थ मन्त्रालयले जनाएको छ। आन्तरिक राजस्व कार्यालयबाट भौतिक रूपमा राजस्व सङ्कलनको काम सुरु गर्न नसके पनि अनलाइन मार्फत भने राजस्व सङ्कलन भइरहेको पनि अर्थ मन्त्रालयले जनाएको छ। पूर्ण रूपमा क्षति भएका आन्तरिक राजस्व कार्यालयमा दमक, इटहरी, विराटनगर, लहान, जनकपुर, सिमरा, हेटौडा, वीरगञ्ज, बुटोल, भैरवा, नेपालगञ्ज, दाङ, धनगढी, डडेलधुरा र पोखरा रहेको अर्थ स्रोतले जनाएको छ। त्यस्तै कृष्णनगर, धुलीखेल, इलाम र सिन्धुलीका आन्तरिक राजस्व कार्यालयमा आंशिक क्षति भएको छ। भन्सारतर्फ मेची, भद्रपुर, भैरवा, कैलाली र जनकपुरका कार्यालय पूर्ण रूपमा क्षति भएको अर्थ मन्त्रालयका प्रवक्ता टङ्कप्रसाद पौडेलले जानकारी दिएका छन्। विराटनगर, नेपालगञ्ज, भैरवा र ठाडी कार्यालयमा आंशिक क्षति भएको छ। आन्तरिक राजस्व विभाग, भन्सार विभाग तथा काठमाडौँको आन्तरिक राजस्व कार्यालयहरू भने सुरक्षित रहेको छ। भन्सारको अनलाइन प्रणाली आसिकुडा र आन्तरिक राजस्वको प्रणाली IFC सुरक्षित रहेकाले कर सङ्कलन सुचारू गर्न सकिने उनले बताएका छन्। अर्थ मन्त्रालय अन्तर्गत मुख्य भवन बाहिर रहेको बजेट महाशाखाको एउटा सानो भवन पूर्ण रूपमा जलेको छ। मन्त्रालयको मूल भवन आगलागीबाट जोगिए पनि 15वटा जति गाडी र ठूलो सङ्ख्यामा मोटरसाइकल जलेर नष्ट भएका छन्। नयाँ सरकार आइसके अर्थ मन्त्रालयका सम्पूर्ण काम सुचारू गर्ने तयारी थालिएको प्रवक्ता पौडेलले जानकारी दिएका छन्, जसले गर्दा देशलाई निकै ठूलो आर्थिक भार देखिने भएको छ। देश अब 20 वर्ष पछाडि धकेलिएको अवस्था छ। देशको प्रमुख प्रशासनिक केन्द्र सिंहदरबारभित्र प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयमा करिब 100% क्षति पुगेको पाइएको छ। मुख्य सचिव एकनारायण अर्यालसहित नेपाल सरकारका सचिवहरूले गरेको प्रारम्भिक अध्ययनबाट यस्तो देखिएको हो। स्थलगत अध्ययन गरी फर्किएका अर्थ सचिव घनश्याम उपाध्यायका अनुसार मन्त्रालयमध्ये प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालय, शिक्षा मन्त्रालय र गृह मन्त्रालयमा 100% क्षति देखिएको छ। सिंहदरबार बाहिर रहेको एकमात्र मन्त्रालय स्वास्थ्यमा समेत 100% क्षति भएको छ। अन्य मन्त्रालयमा भने आंशिक क्षति देखिएको छ। अर्थ मन्त्रालयको तल्लो तला, बाहिरको टहरा र गाडीहरूमा पूर्ण रूपमा क्षति भएको छ। सिंहदरबारभित्र क्षति नगरेको भवन भेट्न मुस्किल छ, तर सबैभन्दा कामै नलाग्ने गरी 3वटा मन्त्रालयमा क्षति पुगेको उनले बताएका छन्। सिंहदरबारभित्रको क्षतिलाई रकममा भने तत्काल गणना गर्न सक्ने अवस्था नै नदेखिएको उनको भनाइ छ। यद्यपि क्षतिको विवरण सङ्कलनको काम मन्त्रालयले थालेका छन्। नयाँ प्रधानमन्त्रीलाई सिंहदरबारभित्र कार्यालय व्यवस्थापन मिलाउने तयारीमा समेत सचिवहरू जुटेका छन्। त्यसमध्ये सबैभन्दा सद्य रहेका विभिन्न भवनको विकल्पका रूपमा आज छलफल भएको सचिव उपाध्यक्षले जानकारी दिएका छन्। सोमबारदेखि सुरु भएको जेनजी आन्दोलनको दोस्रो दिन आन्दोलनकारीको निशानामा सरकारी भवन र कार्यालय परेका हुन्। त्यसमध्ये सिंहदरबारमा अहिलेसम्मकै भयानक क्षति पुगेको छ। मुख्य सचिव अर्यालले कतिपय काम अनलाइनबाटै सुरु गरिसकेको जानकारी दिएका छन्। त्यसले गर्दा पनि अब नयाँ बनेको प्रधानमन्त्रीले अब देशलाई कसरी अगाडि बढाउँछन्, देशलाई कसरी गति दिन सकिन्छ, निकास विकास र जनताका सम्बोधन, जेनजी पुस्ताहरूका माग कसरी सम्बोधन हुन्छन् भन्ने पनि चासोको विषय उत्तिकै बनिरहेको छ। पछिल्लो समयमा जुन एउटा दर्दनाक देशले भयावह स्थिति भोग्नु पर्यो, त्यसले गर्दा यतिखेर आम जनतामा अझै पनि त्रास उत्तिकै बढेको छ। कैदीबन्दीहरू देशबाट भटाभट भागेका छन्, जसले गर्दा पनि यतिखेर देशमा त्रास भने उत्तिकै बढेको देख्न सकिन्छ। पछिल्लो समयमा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले देशलाई अब गति लिनको लागि नेकपा माओवादी केन्द्र चाहिने बताएका छन्। यो डिजाइन माओवादीको भएको भन्ने समेत आरोप लाग्दै आइरहेको छ। उता भने नेपाली कांग्रेसका महामन्त्री गगन थापाले पार्टीको पुनर्गठन अनिवार्य रहेको बताएका छन्। मत प्राप्त गर्ने र विश्वास प्राप्त गर्ने फरक फरक रहेकाले यसमा आत्मसमीक्षा गर्नुपर्ने उनको भनाइ छ। नागरिकको विश्वास किन टुट्यो, यसको हामीले समीक्षा गर्नुपर्दछ। खास गरी नयाँ पुस्ताले हामीलाई नरुचाएको पाइयो, थापाले एक भिडियो सार्वजनिक गर्दै भनेका छन्। उनीहरू किन हामीहरूसँग छैनन्, यसको उत्तर खोज्ने मात्रै होइन, केही काम गर्ने पनि हो। गति र मति अनुसार पार्टी चल्न नसकेको उनले गुनासो गरेका छन्। काङ्ग्रेसको अनुहारमा दाग लागेको हुँदा एना पुछेर नहुने उनले स्पष्ट पारे। भिडियो सन्देशमा उनी भन्छन्, सिङ्गो देशसँग काङ्ग्रेसले माफी माग्नु पर्दछ, यो घाउलाई पुर्नुपर्छ। 23 र 24 भदौमा भएका अमानवीय र क्रूर सबै घटनाको छानबिन हुनुपर्ने उनले माग गरेका छन्। सभापतिदेखि नेता कार्यकर्ताहरूलाई आक्रमण भएको थापाले जानकारी दिए। थापाले भने, स्वाभाविक आक्रोशलाई हामीले स्वीकार गर्नुपर्दछ, तर जहाँ नियतवश भएको छ ती दण्डनीय छ, तिनलाई कानुनको दायरामा ल्याउनुपर्छ। पुनर्निर्माणको अग्रसरता पनि नेपाली काङ्ग्रेसले लिनुपर्ने थापाले बताएका छन्। राष्ट्रपति पार्टीहरू आन्दोलनकारीसँग संवाद जारी रहेको उनले जानकारी दिए। जेनजीहरूले चाहेको व्यक्तिलाई प्रधानमन्त्री बनाउन आवश्यक पहल काङ्ग्रेसले गरिरहेको उनको भनाइ छ, जसले गर्दा अब नयाँ नेतृत्व जेनजीकै सहमतिमा हुने उनले बताएका छन् र यतिखेर नयाँ नेतृत्वको पहल पनि सुरु भइसकेको छ। दर्शक महानुभाव, त्यसैगरी यता भने नक्खु कारागारले भन्यो, रवि लामिछानेले देखाएको पेपर फेक हो, उनीसहित सबै कैदीबन्दीलाई फर्कन अपिल। नक्खु कारागार प्रशासनले कारागारबाट फर्किएका सबै कैदीबन्दीलाई फर्कन आग्रह गरेको छ। जेनजीको आन्दोलनका क्रममा यही भदौ 24 गते करिब 2300 कैदीबन्दी कारागारबाट भागेका थिए। सो क्रममा रासोपाका सभापति रवि लामिछाने पनि बाहिरिएका थिए। तर शुक्रबार कारागार प्रशासनले रविसहित सबै कैदीबन्दीहरूलाई कारागार फर्कन अपिल गरेको छ। शुक्रबार दिउँसो 2 बजेसम्म 120 जना कैदीबन्दी फर्किएको बन्दी प्रशासन शाखाले सूत्र न्युजलाई जानकारी दिएको छ। यही भदौ 24 गते दिउँसो नक्खु कारागारबाट बाहिर आएर साँझ रासोपा सभापति रवि लामिछानेले आफू कारागार प्रशासनले पत्र दिएर बाहिरिएको दावी गरेका थिए। उनले एउटा पेपर पनि सार्वजनिक गरेका थिए, तर उक्त पेपर नक्कली रहेको नक्खु कारागारको बन्दी प्रशासनले जनाएको छ। उहाँले देखाएको पेपर नक्कली हो, त्यसमा चलानी नम्बर केही छैन, उल्लेख भएका नाम मिल्दैनन्, नक्खु कारागारका एक कर्मचारीले भनेका छन्। शुक्रबार नक्खु कारागारले सार्वजनिक अपिल गरेर सबै कैदीबन्दीलाई फर्कन भनेको छ। यो अपिल रवि लामिछानेलाई पनि लागू हुने ती कर्मचारीले बताएका छन्। अन्तत रवि लामिछाने फेरि अब जेल जाने भएका छन्। नयाँ नेतृत्व आएर आफू बाहिरै बस्न पाउँछु कि भन्ने आश गरेका रवि लामिछानेको सपना निराशमा बदलिएको छ। आजबाट नयाँ नेतृत्व सुशीला कार्कीले सम्हाल्ने भएकी छिन् भने यसमा गृह मन्त्रालय लगायतका 10 मन्त्रालय गठन गर्ने तयारी भएको छ। को को मन्त्री बन्दैछन् भन्ने यसको यकिन भइसकेको छैन। दुर्गा प्रसाईको नाम भने आएको छ। दुर्गा प्रसाईलाई गृह मन्त्रालय दिने गरी अगाडि बढेको पनि समेत समाचारमा सुन्न आइरहेको छ। यसको नेतृत्व सुशीला कार्कीले गरेर यो देशलाई अब निकास र विकासको खाँचो छ। नजिकै आइरहेको चाडपर्व लक्षित पनि सरकारले काम गर्नुपर्ने हुन सक्छ। देशी विदेशी शक्तिहरू यतिखेर यो देशमा कुशासन निम्ताउन चाहिरहेका छन्, देशी विदेशीहरूले आक्रमण गर्न चाहिरहेका छन्। यसलाई पनि सुशीला कार्की नेतृत्वको सरकारले फेलर गराउनुपर्छ, जसले गर्दा देश र नेपाल बाँचोस्, देश नेपाली र नेपाली बाँचिरहोस्, यो देशको अखण्डता सधैँभरि कायम रहोस् भन्ने हाम्रो पनि शुभकामना रहनेछ प्रधानमन्त्री सुशीला कार्कीलाई।